यो यस्तो मजा
देऊ ड्याङ ड्याङ ड्याङ। तिहारमा आएर लसुन लाउने अनि यो
भूकम्प आउँदा नि
दुई महिना पछिबाट ओसार्नुपर्छ अनि लसुन। तिहारको मखमली फुल लठरम्म फुल्दैछ। ल साथीहरू है, आज चाहिँ हामी लसुन लाउनलाई तिहारको प्रोग्राम पारेर लसुन लाउनलाई आएको छौँ। ठ्याक्क लसुन लाउने बेला हुँदैछ। हाम्रो लसुन लाउने कार्यक्रम हुँदैछ यता।
यहाँ ड्याङ बनाउनु छोडेर कार्यक्रम
ल ड्याङ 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 कि ड्याङ। लसुन टक्क तिहारमा लसुन, तिहारमा आएर लसुन लाउने अनि यो
अर्को वर्ष भूकम्प आउँदा नि
दुई महिना पछिबाट ओसार्नुपर्छ अनि लसुन।
भाउजू म आमा टुङ टुङ यता त अब यस्तो गरेर अडिक्छ।
यहाँ आऊ त भाइ,
क्यामराम्यान हो।
तिमी यसरी हुँदैन क्या, त्यसरी हुँदैन।
हामी बनाउँछु।
ल आज कुकुर तिहारको दिन।
ए पनौतीलाई फोन गरेर ह्याप्पी बर्थडे भन्नुपर्ने यार।
आज 15 है, आज 15 कसको बर्थडे?
पनौती फरेहरू पुगिसक्यो, बत्ती बलिरहेको रहेछ त।
फ्ल्यास कता भयो?
अफ गर त एकचोटि। ल ल ल
कहाँ हो त भाइ? अँ ए ल केक लिन गएको हो क्या? तेरो बर्थडे होइन आज? केक लिन गएको हो? ए म त तेरो बर्थडेको दिन केक लिन गएको क्या भन्ने।
ए
ह्याप्पी बर्थडे है,
पार्टी कहिले
त्यो लसुन बाक्लो भयो, स्वस्तिकाले हाले अहिले।
हो?
ह्याप्पी बर्थडे छ तँलाई, जन्मदिनको धेरै धेरै शुभकामना। यहाँ सबैले फुलमाला लाएर हिँडिरहेको त मात्र बाँकी छ ल।
छिटो गर ल बेलुकी पार्टी खानु पर्छ बेलुकी। ल छिटो आइज। हामी
तेरो बर्थडे हो तँ विचार गर। ल ल राखिदिए।
ल ल ल ढल्यो ढल्यो ढल्यो। आज ठ्याक्क तिहारको, आज कति दिन हो तिहारको?
तेस्रो दिन हो
आज तिहारको तेस्रो दिन हामी लसुन रोप्ने कार्यक्रममा व्यस्त
हामी।
आज कुकुर तिहार, बिहान बेलुका लक्ष्मी पूजा।
छौँ होइन। अब त छुट्टै छुट्टै हुन्थ्यो। अनि एक दिन कुकुर तिहार, एक दिन
त्यही भएर त भोलि केही पनि छैन नि त।
ठिक छ, त्यो पनि स्वीकार्य छ।
खै त म डोरो हुनु
फाइनली हाम्रो एउटा ड्याङ सक्यो, एउटा ड्याङ सक्यो। अब अर्को ड्याङतर्फ हामी प्रार्थना गर्दैछौँ।
यसो त दिलो छैन।
सेपेर लगाइदियो, सेपेर।
किस्मी रे।
तिहारको मखमली फुल लठरम्म फुल्दैछ।
मखमली पनि लथरम्मै पर्ने।
अमला कता होला? अस्ति कहाँबाट ल्याएको त्यो अमला?
त्यो उता सिमलीबाट ल्यायो क्या अरे।
अस्तिको
त्यो मिठोवाला
उताबाट फास्टवाला बनाउनु।
घटायो त्यो लेभल हो। ऊ युज गर्यो कि क्या? नगर है।
ल हाम्रो अर्को ड्याङ पनि सकिन लागिसक्यो। अब
अर्को पाटा भन्नु न,
ड्याङै भन्छ। बाटा भनेको यो सबै ठुलो होल। एकछिन गरेर मेरो हात दुख्छ। एकछिन बस्नु। भोला जस्तो नि भइरहेको।
शाबाश बेटा, बहुत बढ़िया।
हाम्रो उखुबारी यता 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 तोरी, सबै तोरी। ए यताको बाटो पनि सोरेछ, उयो बोट नि के अरे उयो बोट पनि ढालेछ त हाम्रो त।
कुन बोट काट्छ?
छोडिदेऊ छोडिदेऊ भाइ, के उहाँ गइरहनु आऊ।
त्यो ढले चाहिँ गरे हुन्थ्यो।
ढल्या खल्लो हुन्छ है।
त्यही त।
ए साथी हातमा नि पऱ्यो नि।
यस्तो प्र्याङ्कमा भन्नु साथी छ भने
त्यो त अनि घाँस काटे नकाटेर त्यति सुकेर गएछ त अनि त्यो डोजरले ढाले त।
यस्तो किच छ क्या, मासु च्याप्छ यसले।
त्यसले खानु खानु उता त मासु होला।
खै ल त समात, म भन्छु। बिचमै पऱ्यो फेरि।
यसले बिचमा भाँचेको आमा
उही रस कस्तो आएको।
कस्तो रहेछ यो।
ओहो, उही आमा पानी जस्तो पकायो त।
त्यही क्या बर्बाद भयो नि।
यसले कत्कल्टो बनायो। यसरी भाँच्न,
ल
यसरी यहाँ राख्न।
हातै दुख्यो त।
हानेको
योले यहाँनिर झ्याउ गरेर आयो।
खोइदिए त म भाँच्छु। ल बटार।
कस्तो रस आएको हेर्नु न।
एउटा गइगयो नि त्यहाँबाट त
ल
ब्रस यो
खै
भयो।
तिमी बिचमै भाँच्यो।
खाना झ्याउ लाग्ने बनाइहाल्यौ नि तिमीले।
खायो के त
ए मिठो मिठो।
खाएछ। यस्तो मसला
तर यो यसको झोल खायो भने यति नै खान सक्दैन नि। म यसरी जति खाए नि हुन्छ होइन, तर अनि त्यो सातु नि थाहा नि, सातु भने सातु नि किनेर खायो भने खानु सक्दैन, मकै खानु त्यस्तो हो।
होइन होइन।
भला भलाको रड्डी कुरो नगर गानी यहाँ मलाई मन परेन।
कस्तो गर्नुपर्छ क्या खानु।
बाउको माइलामा
लु फाइनली हाम्रो भ्याउन भ्याउन लाग्यो।
के
ल्याङ्ग्रे ठुलो भयो, रातो भए कान पनि। ए
अहिले छ्या